सम्मानीय सभामुख महोदय, हामी विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथि छलफलमा सहभागी भइरहेका छौँ। हामीले यसै गरी विनियोजन विधेयक 2082 को नीति तथा कार्यक्रममाथि पनि पर्याप्त छलफल गऱ्यौँ, बहस गऱ्यौँ, संशोधन प्रस्ताव पनि राख्यौँ, तर अन्तिममा कमा फुलस्टप पनि नबदलिकन यहाँ बहुमतले पास भयो। हामीले निरर्थक बहस गऱ्यौँ, समय र पैसाको बर्बादी गऱ्यौँ। प्रत्येक दिन झन्डै 8 लाख खर्च हुन्छ यो संसद चल्दा, प्रत्येक दिन 8 लाख खर्च हुन्छ, तर 8 पैसाको पनि काम नगरिकन नीति कार्यक्रम हामीले पास गऱ्यौँ। त्यसै गरी बजेटको सिद्धान्त र प्राथमिकतामाथि पनि हामीले औपचारिक छलफल गरेका छौँ। तुलनात्मक हिसाबले नीति तथा कार्यक्रम जो संविधानको अधीनस्थ थिएन र यो हेर्दाखेरि संविधानको अधीनस्थ हुने प्रयत्न गरेर देखिन्छ। सापेक्षिक हिसाबले नीति तथा कार्यक्रमभन्दा यो बजेटको सिद्धान्त र प्राथमिकता सापेक्षिक प्रगतिशील मैले देखेको छु। तैपनि यसमा धेरै परिमार्जन गर्नुपर्ने विषयहरू चाहिँ प्रष्ट देखिन्छन्। यो अलि अमूर्त छ, अस्पष्ट छ। यसले चाहिँ सार्थक र परिणाममुखी चाहिँ बजेट निर्माणको निम्ति सहयोग पुग्दैन भन्ने मेरो बुझाइ छ। अर्कोतिर यो नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको एउटै प्रकृति देखिन्छ। यो एउटै प्रकृतिका विषयहरू उठान गर्न दुई दुईवटा चाहिँ छुट्टै यो विनियोजन विधेयक ल्याउनु पर्छै पर्दैन, यो पनि बहसको विषय हुनुपर्छ। नीति तथा कार्यक्रम र सिद्धान्त र प्राथमिकता फरक के छ? एउटै विषयवस्तुभित्र लान सकिन्छै सकिन्न, अटाउन सकिन्छै सकिन्न। बजेट विनियोजनको निम्ति पर्याप्त नीतिगत एउटा नेतृत्व प्रदान गर्नको निम्ति एउटै विधेयक विनियोजन विधेयक भए हुन्छ भन्ने मेरो मान्यता छ। दोस्रो कुरा, पुँजी निर्माण गर्ने भन्दा पनि पुँजी परिचालन गर्न निम्ति तपाईँहरूले दिशानिर्देश गर्नुहुन्छ, तर पुँजी निर्माण कसरी गर्ने र अहिलेको मुलुकको अर्थतन्त्र अवस्था के छ त, यसको गम्भीर बहस गर्नुपर्ने छ। हामी सबैलाई थाहा छ सार्वजनिक ऋण हामीसँग करिब 27 खरब छ। हामी बजेट 19 खरबको आसपास बनाउन खोज्दैछौँ। हामीले आन्तरिक हाम्रो राजस्व कति उठ्छ भन्दा आजको दिनसम्म राजस्व 9 खरब 26 अरब 71 करोड उठेको छ आजको दिनसम्म। हामीले 14 खरबको चाहिँ अपेक्षा गरेका छौँ। मलाई लाग्छ 11 खरब पनि राजस्व उठ्ने देखिँदैन। राजस्व 11 खरब पनि उठ्दैन भने हाम्रो 15 खरब त सेवा सुविधा, तलब भत्ता, राजनीतिक नियुक्ति र अलिअलि कमिसनमा जाँदा 15 खरब सिद्धिन्छ। 4 खरब हामीले ऋणको ब्याज तिर्न 4 खरब लिनुपर्ने हुन्छ। यही हो अर्थतन्त्रको अवस्था। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। तपाईँ 1.5 खरबको पुँजीगत विकास बजेट छुट्याउनुहुन्छ, 4 खरब चाहिँ बजेट के भन्छ ऋणको किस्ता तिर्न र ब्याज तिर्न छुट्याउनुहुन्छ। 4 खरब ब्याज तिर्ने, 1.5 खरब चाहिँ विकास बजेट छुट्याउने। आजको दिनसम्म विकास बजेट जम्मा 31% मात्र खर्च भएको छ। 1.5 खरबमा पनि जम्मा 31%, 50% आसपास खर्च हुने। त्यसो भनेपछि जनताको समृद्धिको आकांक्षा कसरी पुरा गर्न सकिन्छ? राष्ट्रिय आवश्यकता कसरी पुरा गर्न सकिन्छ? सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कारोबार यही निरन्तरताको सिद्धान्त र प्राथमिकता जगमा बनेको बजेटले पुरा गर्न सक्छ? सम्भव छैन, देखिँदैन, सम्भव देखिँदैन। त्यस कारणले गर्दा हामी अलि रियलिस्ट हौँ। हामी साँच्चीकै वास्तविक हुनु पर्यो, वस्तुको सच्चाइलाई आत्मसात गर्नु पर्यो, धरातली यथार्थमा उभिनु पर्यो। हामी उभिँदा के छ, हाम्रो जे समस्या छ त्यो समस्याको उठान गर्ने, समाधानको उपायहरू खोज्ने, समस्याको पहिचान गर्ने, समाधानको उपायहरू खोज्ने प्रक्रियामा अलिक स्वतन्त्र ढङ्गले बहस गर्नै पर्ने हुन्छ। जुन तरिकाले हामीले ल्याइरहेका छौँ विगतको निरन्तरताबाट हाम्रा समस्याको समाधान हुँदैन। हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। ऋणमाथि ऋण थोपरेर, ऋण लिएर घिउ खाएर हामी कति वर्ष यो मुलुक धान्न सक्छौँ? हामी सबैलाई थाहा छ अर्थतन्त्रकै जगमा शासन सत्ताहरू टिक्ने गर्छन्, राजकीय संरचनाहरू चल्ने गर्छन्। किन राजस्व उठेन तपाईँले जवाफ दिनुपर्छ। हामीले 14 खरबको चाहिँ अनुमान गरेको राजस्व 11 खरब पनि नउठ्ने परिस्थिति किन सिर्जना भयो? आयात घटेको देखिन्छ भन्सारको चाहिँ सूची हेर्दाखेरि आयात घटेको देखिन्छ, तर बजारमा पर्याप्त वस्तुहरू भेटिन्छ। किन भएको छ? मैले भर्खरै टियुको चाहिँ अब अनुसन्धान पनि हेरेको थिएँ। टियुकै अनुसन्धान पनि के भनेको छ भन्दा 43% अनौपचारिक अर्थतन्त्र छ भनेको छ। अवैध ढङ्गले किन वस्तु आउँछ? राजकीय संरचनाहरूलाई करमा भन्दा कमिसनमा केन्द्रित गरिसकेपछि, करमा भन्दा कमिसनमा परिचालित गरिसकेपछि राजस्व उठ्दैन। राजस्व नउठेपछि हामीले के गर्छौँ? विकास समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। त्यस अर्थमा कमसेकम पुँजी निर्माणमा पनि केन्द्रित हुन म हार्दिक अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही विषयवस्तुहरू मैले यो यसका बुँदाहरूसँग जोडिँदा पनि यहाँ बुँदा नम्बर 8 मा व्यवसाय मैत्री वातावरणको सृजना र निजी क्षेत्रको लगानी प्रवर्धन लेखिएको छ। त्यसको निम्ति के चाहियो भन्दा लगानी मैत्री वातावरण चाहियो, उद्योग मैत्री कानुन चाहियो र जुन वस्तु उत्पादन गर्न सकिन्छ ती वस्तुहरू आयातमा रोक लगाइदिनु पर्यो। जस्तो कृषिजन्य वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ, त्यसलाई आयातमा रोक लगाइदिने र कृषिमा हामीले मल, बिउ, प्राविधिक प्रविधि र बजारको जिम्मा सरकारले लिने, किसानलाई उत्पादनको जिम्मा दिने। त्यसो गरियो भने के हुन्छ? लगानी मैत्री वातावरण पनि बन्छ र हामीले सोचे जस्तो जुन वस्तु निर्यात हुन्छन्, पछिल्लो समय रड, सिमेन्ट, प्लाइवुड लगायतका चाहिँ अब नदीजन्य वस्तुहरू, ढुङ्गा गिटी बालुवाहरू, काष्ठजन्य वस्तुहरू हामीले निर्यात गर्न सक्छौँ। निर्यात गर्न सक्ने वस्तुमा के गर्नु पर्यो, उत्पादनमा जोड गर्नु पर्यो भनी मैले यहाँ राख्न चाहन्छु। त्यसै गरी सामाजिक सुरक्षासँग जोडिने प्रश्न पनि छ, गम्भीर प्रश्न छ। हामीले कसरी फजुल खर्च नियन्त्रण गर्ने, कसरी अनावश्यक र अनुपयोगी संरचनाहरू चाहिँ खारेज गरिदिने र अनावश्यक र अनुपयोगी ठाउँमा फसेको बजेटलाई निकालिदिने भन्ने विषयमा यहाँले कमसेकम गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्नु पर्यो। सामाजिक सुरक्षा पनि गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्यो भने मैले सक्न लागेको सामान्यज्यू।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
अब अर्को नागरिक मैत्री सेवा प्रवाह सुशासनमा बिचौलिया मुक्त सार्वजनिक प्रशासनको तपाईँले चाहिँ थपिदिनु पर्यो। त्यसै गरी आर्थिक सुधारमा भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण र अनावश्यक र अनुपयोगी संरचना र आयोजना खारेजी गर्ने थपिदिनु पर्यो। त्यसै गरी कृषि क्षेत्रको व्यवसायीकरण हामीले भन्दै आएका छौँ, कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने भन्दै आएका छौँ, तर हामीले साँच्चै व्यवहारमा चाहिँ बजेट मार्फत हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण मल, बिउ, प्रविधि, प्राविधिक र बजारको जिम्मा सरकारले लिने भनेर थपिदिनु पर्यो। त्यसै गरी यहाँ अब हामीले मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरिसकेपछि शिक्षामा हामीले सर्वसुलभ शिक्षा भन्न मिलेन, निःशुल्क शिक्षा पनि थप्नु पर्यो। त्यसै गरी स्वास्थ्यमा पनि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने भनेर लेख्नु पर्यो। त्यसपछि विपन्न नागरिक अस्पताल खोल्नु पर्यो। विपन्न नागरिकहरूले चाहिँ जो उपचार नपाएर मर्ने जो अवस्था छ त्यसलाई विपन्न नागरिक अस्पताल खोलेर हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्येक गाउँपालिकामा हामीले सिपमूलक तालिम केन्द्र प्रत्येक पालिकामा खोल्नु पर्यो। ट्रेनिङ सेन्टर नखोलिकन हामीले सोच जस्तो हुँदैन। त्यसै गरी उत्पादन र रोजगारलाई केन्द्रमा राखेर भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो। भौतिक पूर्वाधार निर्माण गर्दा पनि माननीय अर्थमन्त्रीज्यू, यहाँलाई राम्रोसँग थाहा छ, राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छन्, अस्पतालहरू अल्पत्र छन्, आधुनिक सहर 10 सहर भनेको अहिले फेरि 27वटा थपेर 37वटा सहर बनाइएको छ, ती भएका बनाउँदै गरेका 10 सहर पनि अल्पत्र छन्, त्यहाँ पनि हेरिदिनु पर्ला। कमसेकम भौतिक पूर्वाधार हामीले निर्माण गर्दा उत्पादन रोजगारलाई केन्द्रित गरेर हामीले निर्माण गरौँ। त्यसपछि निःशुल्क खानेपानीको चाहिँ व्यवस्था गरिनेछ भनेर खानेपानीमा राखिदिनु पर्यो। र भूमिमा पनि के गर्नु पर्यो, यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई समय सीमा तोकेरै समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गरिदिनु पर्यो। यसो गर्न सकियो भने हामीले परराष्ट्र नीति पनि भनिएको छ, हामीले राजस्व प्रणालीमा तपाईँले एउटा नारै लगाइदिनु पर्यो, कमिसन होइन कर। र भन्सारमा चाहिँ कमसेकम हामीले यो स्क्यानिङ मेसिन चाहिँ राख्नै पर्ने हुन्छ। पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने परराष्ट्र नीति चाहिँ थपेर यो सिद्धान्त र प्राथमिकतामा देखिएका कमजोरीहरूलाई परिमार्जन गरेरै फेरि बजेट विनियोजनमा जाँदा विभेद नहुने, विभेद र विकृतिको अन्त्य हुने, मन्त्रीमुखी र पहुँचवाला र बिचौलियामुखी बजेट चाहिँ अब नआउने प्रतिबद्धतासहित यहाँले फेरि बजेट विनियोजन गर्नुहुनेछ र बजेट पुस्तिका आउँदा राष्ट्र देखिनेछ, बिचौलियाहरू देखिने छैन भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।